नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु। आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु र यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। र अब भने हामी आजको न्युजहरूमा जान चाहन्छौँ। आज 12 नोभेम्बर 2025 बुधबारको दिन परेको छ र पहिलो खबर चाहिँ रहेको छ सेन्ट्रल पल्युसन कन्ट्रोल बोर्डले हालै निकालेको सूचीमा दार्जिलिङको AQI यानि कि एयर क्वालिटी इन्डेक्स चाहिँ 22 रहेको जानकारी CNN news 18 ले गराएको छ। र यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि दार्जिलिङको हावा एकदमै स्वच्छ रहेको बताइन्छ र AQI 0 देखिको 50 सम्म चाहिँ राम्रो क्वालिटीको हावा मानिन्छ भने योभन्दा माथिको भने राम्रो क्वालिटीको मानिँदैन। यो च्याट तपाईहरुले हेर्न सक्नुहुनेछ। र यसरी नै यो सूचीमा चाहिँ हाम्रो छिमेकी राज्य सिक्किमको गान्तोक साथै शिलोङ अनि गुवाहाटी पनि रहेको जानकारी प्राप्त भएको छ। र यसरी हामी दार्जिलिङवासीहरूको लागि यो चाहिँ एकदमै खुसीको खबर हो कि दार्जिलिङ चाहिँ यो सूचीमा एकदमै माथिल्लो स्थानमा रहेको छ र दार्जिलिङको हावा चाहिँ स्वच्छ रहेको छ। र यसरी नै हामी पर्यटकहरूलाई पनि दार्जिलिङ घुम्न आउनुहोस् र यहाँको स्वच्छ हावा लिनुहोस् भन्न चाहन्छौँ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। आज अभिनेता धर्मेन्द्र देवललाई अस्पतालबाट डिस्चार्ज गरेर घर लगेको जानकारी प्राप्त भएको छ। र हिजो भने दिनभरि नै धर्मेन्द्रको मृत्युको खबरहरू ठुला ठुला नेसनल च्यानलहरूले देखाएको थियो। त्यसपछि भने उनको छोरी अनि पत्नीले त्यसको घोर निन्दा गरेपछि अहिले भने धर्मेन्द्र देवललाई डिस्चार्ज गरेको छ हस्पिटलबाट। भन्नुको मतलब उनको स्वास्थ्यमा धेरै सुधार आएर पनि उनलाई घर लगेको जानकारी प्राप्त भएको छ र हामी पनि उनको स्वास्थ्य लाभको कामना गर्दछौँ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। जीटीएले भूमि तथा भूमि सुधार विभाग जोरबङ्लो सुखियापोखरी ब्लकसँगको संयुक्त पहलमा आज गोदामधुरा सियोक चिया बगान क्षेत्रमा जमिन सर्वेक्षण कार्य सम्पन्न गरेको जानकारी प्राप्त भएको छ। र यो सर्वेक्षण गत 4 अक्टोबरको पहिरोले घरविहीन बनेका पीडितहरूलाई घर बनाउन उपयुक्त स्थान दिलाउनलाई जमिन चिन्हित गरेको पनि जानकारी गराएको छ। र यो कार्यमा 23 नम्बर समष्टि सभासद ध्रुव बमजन, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका क्षेत्रीय नेताहरू र मिरिक महकुमा जनसम्पर्क अधिकारीको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ। र बिस्तारो बिस्तारो पीडितहरूले थोरै थोरै गर्दै राहतहरू पाइरहेको छ। हालै 1,20,000 नगदको राहत पाएको थियो भने अहिले भने जमिन चिन्हित गर्ने कार्यहरू पनि सुरु भइसकेको छ। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। विश्व प्रसिद्ध कवि रविन्द्रनाथ टेगोरद्वारा लेखिएको नाटक राजाको भव्य उद्घाटन अनि मञ्चन अप्टिक सिलगढीद्वारा सिलगढीको तथ्य केन्द्रको दिनबन्धु मञ्चमा प्रस्तुत गरिएको जानकारी प्राप्त भएको छ। र यो नाटकको विशेषता के थियो भने यस नाटकमा भने नेत्रहीन कलाकारहरूले अभिनय गरेको थियो र उनीहरूले यो नाटकलाई जीवन्त अभिनय गरेर एकदमै यादगार बनाएको पनि जानकारी प्राप्त भएको छ। र अब अर्को खबर, तकदा ग्लेनबर्न समष्टि अन्तर्गत चियाबारी स्थित पद्मा छोइलिङ गुम्बामा त्रिदिवसीय वाङ पूजाको दोस्रो दिन पूजा समितिले रक्तदान शिविरको पनि आयोजना गरेको जानकारी प्राप्त भएको छ। र यो रक्तदान शिविरमा भने धेरैजना मानिसहरूले भाग लिएका थिए र उनीहरूले रक्तदान नै जीवनदान हो भन्ने सन्देशका साथ यो कार्यक्रमलाई सफल बनाएको पनि जानकारी प्राप्त भएको छ। र यसरी साँच्चै नै रक्तदान भनेको चाहिँ एउटा जीवनदान नै हो र जहिले पनि तपाईहरूले मौका पाउनुहुन्छ भने रक्तदान अवश्य गर्नुहोस्, यदि तपाईको शरीरले दिन्छ भने, भन्नुको मतलब यदि तपाई फिट हुनुहुन्छ भने। र अब भने हामी अर्को खबरमा जान चाहन्छौँ। चेग्रा बस्ती तकलिङ 2 ग्राम पञ्चायतमा जीटीए चिफ अनित थापाको भ्रमणपछि बाटोको काम सुरु भएको जानकारी प्राप्त भएको छ। र यो काम सुरु भएपछि स्थानीयहरू एकदमै खुसी भएका पनि छन् र जीटीए चिफ साथै पञ्चायतका उपप्रधानलाई पनि धन्यवाद दिएको छ।
र गाउँवासीहरूले जीटीए चिफलाई पनि धन्यवाद भनेको छ र पञ्चायतका उपप्रधानलाई पनि धन्यवाद भनेको छ र उहाँहरूको कुशल कार्यले गर्दाखेरि नै आजको यो सडक सफल भएको पनि उनीहरूले बताएको छ। र अब अर्को खबर, फुगडीको नोलडाँडास्थित नवजागरण सङ्घद्वारा सबै मानिसहरूलाई एसआईआर को फर्म भर्नमा मद्दत गरिरहेको जानकारी प्राप्त भएको छ। अहिले धेरैजना मानिसहरू यो फर्म भर्न नआएकोले समस्यामा परेको जानकारीहरू पनि आइरहेको छ र त्यस्तै बेलामा चाहिँ नवजागरण सङ्घले यो एकदमै राम्रो कार्य गरेको छ, जसले चाहिँ धेरैभन्दा धेरै मानिसहरूलाई सहायता पुगिरहेको बताइएको छ र उनीहरूले यो फर्म भर्ने कार्य भने साँझको 5-6 बजीसम्म नै गर्ने पनि जानकारी गराएको छ। र यसरी हाम्रो समाजमा धेरै मानिसहरू अशिक्षित पनि छन् र धेरै मानिसहरूलाई यो फर्म भर्नमा एकदमै कठिनाइहरू पनि आइरहेको छ। त्यस्ता मानिसहरूको लागि भने नवजागरण सङ्घले एकदमै राम्रो अनि एकदमै सराहनीय कार्य गरेको स्थानीयवासीहरूले पनि बताएको छ। र अब भने हामी अर्को खबरमा गइहाल्छौँ। आज पनि सधैँझै स्मल फुड कार्ट सङ्गठनले मिरिक झिल परिसर सरसफाइ गरेको जानकारी प्राप्त भएको छ। आज सधैँभन्दा अलिकति कम सदस्यहरू आए तापनि यो सरसफाइको कार्य भने उनीहरूले लगातार रूपमा गरिरहेको थियो र विगत धेरै वर्षदेखि नै यो कार्यहरू स्मल फुड कार्ट एसोसिएसनले गरिरहेको नै छ र आगामी दिनमा पनि गर्ने उनीहरूले बताएको छ। र अब अर्को खबर, आज दार्जिलिङको दोकानहरूमा चारवटा डिपार्टमेन्टहरू मिलेर एउटा चेक जाँच अभियान गरेको जानकारी प्राप्त भएको छ, जसमा नगरपालिका, फुड एन्ड सेफ्टी डिपार्टमेन्ट साथै अन्य डिपार्टमेन्टहरू रहेको बताइएको छ र मानिसहरूको स्वास्थ्यसँग सम्बन्धित विषय भएकोले पनि यो कार्य एकदमै जरुरी रहेको स्थानीय जनसाधारणहरूले पनि बताएको थियो र विभागहरूले यो कार्य गरेको देख्दाखेरि उनीहरू पनि खुसी बनेका थिए र एकदमै राम्रोसँगले चाहिँ यो दोकानहरूमा फुड एन्ड सेफ्टी डिपार्टमेन्ट र नगरपालिका अनि अन्य डिपार्टमेन्टहरूले चाहिँ चेक जाँच गरेको छ। र यस्तै खालको कार्यहरू चाहिँ पहाडको अन्य क्षेत्रहरूमा पनि हुनुपर्छ जस्तो हामीलाई पनि लाग्छ र डिपार्टमेन्टहरूले पहाडको अन्य क्षेत्रहरूमा पनि बेला बखतमा यस्तो खालको चेक जाँचहरू गर्नुपर्ने आवश्यकता देखिएको छ। र अब अर्को खबर चाहिँ हालै कालिम्पोङमा मिस्टर अनि Miss Face of the Hills प्रतियोगिता भएको जानकारी प्राप्त भएको छ, जसमा चाहिँ धेरै युवा युवतीहरूले भाग लिएका थिए र मिस फेस अफ the हिल्सको उपाधि भने दीपाञ्जली गुरुङ जो दार्जिलिङबाट हुनुहुन्छ उहाँले जितेको छ र मिस्टर फेस अफ हिल्स चाहिँ बेन्जामिन सुब्बाले चाहिँ जितेको छ र उनीहरू दुवैजनालाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाई छ। र यस्ता खालको प्रतियोगिताहरूले चाहिँ हाम्रो युवा युवतीहरूमा एकदमै आत्मविश्वासको ऊर्जा भर्नेछ र आगामी दिनहरूमा पनि यो मोडलिङ अनि फेसनको फिल्डमा उनीहरूले धेरै अगाडिसम्म जान सक्ने सम्भावनाहरू देखिरहेका छौँ। र अब भने अर्को खबर चाहिँ अब सिलगढी सहरको सडकमा टोटोहरूलाई रेजिस्ट्रेसन बिना चल्न गाह्रो बनाइदिएको छ र 30 नोभेम्बरभित्र चाहिँ सबै टोटोहरू जो चाहिँ सिलगढीमा कुदिरहेको छ उनीहरूले चाहिँ रेजिस्ट्रेसन गराउनु पर्ने विभागले जानकारी गराएको छ। र यसको लागि चाहिँ आज पनि एउटा अवेरनेस क्याम्पेन गरेको थियो ट्राफिक प्रहरी अनि विभागले र सबै टोटो चालकहरूलाई 30 नोभेम्बरसम्म चाहिँ आफ्नो टोटोहरू रेजिस्ट्रेसन गराउनु भनेर भनेको थियो र 30 नोभेम्बर उता चाहिँ जसको रेजिस्ट्रेसन हुँदैन ती टोटोहरू चाहिँ अब सिलगढीको सडकमा चल्न नपाउने बताएको छ। ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। आज युकेएफसी फुटबल क्लबले गार्ल्याङ गोल्ड कप जितेपछि जीटीए चिफ अनित थापासँग भेट गरेको जानकारी प्राप्त भएको छ र जीटीए चिफले पनि क्लबको जितमा खुसी व्यक्त गर्दै आगामी दिनमा क्लबले अझै प्रगति गर्नेमा विश्वास गरेको जानकारी आएको छ। र यसका साथै आज जीटीए चिफ सेन्ट मेरिज खण्ड 1 अन्तर्गत कोइला गोदामदेखि M1 ब्लकसम्मको 1.8 किलोमिटरको नयाँ पक्की सडकको पनि शिलान्यास गर्न पुगेको जानकारी आएको छ र यो कार्यक्रममा सभासद नुरी शेर्पाको पनि उपस्थिति रहेको जनाइएको छ। ओके, अब भने अर्को खबरमा हामी जान चाहन्छौँ। सिलगढीको वार्ड नम्बर 42 पञ्चन प्राथमिक विद्यालयदेखि नारायण विद्यालयसम्म नालीसहित पावर ब्लक सडक निर्माण परियोजनाको शुभारम्भ गरेको जानकारी प्राप्त भएको छ। र यो कार्यक्रममा भने सिलगढीका मेयर, उपमेयर अनि अन्य पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो। र यसरी सिलगढी नगर निगमको विभिन्न वार्डहरूमा पनि विभिन्न परियोजनाहरूको शुभारम्भ भइरहेको छ। र अब अर्को खबरमा हामी जान चाहन्छौँ। इन्डियन गोर्खा जनशक्ति फ्रन्टको टिमले अब सबै राजनैतिक दल साथै सङ्घ संस्थाहरूसँग भेट गर्ने बताएका छन्। साथै इन्टरलोकेटर समक्ष हामी सबैको एउटै आवाज हुनुपर्छ भनेर कमल शर्माले भनेको छ। यो भिडियो हेरेर तपाईहरुले पनि सुन्नुहोस् उहाँले अरू के के भन्नुभयो।
नमस्कार, म कमल शर्मा, इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय समिति सदस्य, साथै राजेन कालदन, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका वरिष्ठ कार्यकर्ता, 42 नम्बर समष्टि। र आज हामी यस प्रेस कन्फरेन्समा एक दुईवटा प्रमुख विषयहरूलाई लिएर आएका छौँ। र मेरो प्रमुख विषय के हो भन्दाखेरि हिजो मात्रै इन्डियन गोर्खा जनशक्ति फ्रन्ट केन्द्रीय कार्यालयबाट एउटा प्रेस विज्ञप्ति जारी भएको थियो, जसमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टले आगामी यो जुन चाहिँ भारत सरकारद्वारा मनोनित जो इन्टरलोक्युटर दार्जिलिङमा आउँदैछन् र यहाँको विभिन्न समस्याहरूलाई समाधान हेतु यहाँका स्टेक होल्डरहरूसँग बसेर सबै पक्षसँग बातचित गरेर हाम्रो समस्या बुझेर उनी जान्छन् भनेर जुन प्रकारको हामीले थाहा पाइरहेका छौँ र यसको लागि विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो पक्षबाट यसको एक्सर्साइजहरू गरिरहेका छन्। र यसमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्पष्ट धारणा हामीले पहिलेबाट भनिसकेका छौँ र हाम्रो शीर्षस्थ नेतृत्वहरूबाट इन्डियन गोर्खा जनशक्ति फ्रन्टले यसपालि भने अन्य कुराहरू केही नभएर हामी एउटै मुद्दामा जो कि बङ्गालदेखि बाहिर र भारतभित्रको अलग राज्यको अवधारणालाई नै लिएर हामी अगाडि बढ्नुपर्छ र हामी यो चान्चुने व्यवस्थाहरूमा जानु हुँदैन र हामीले यो पालिको मौका गुमाउनु हुँदैन भनेर हामीले हाम्रो आधिकारिक अडानहरू भइसके पश्चात हिजो मात्रै इन्डियन गोर्खा जनशक्ति फ्रन्टको केन्द्रीय कार्यालयले एउटा प्रेस विज्ञप्ति जारी गर्यो, जुन प्रेस विज्ञप्ति गत 8 तारिक केन्द्रीय कार्यालय पी कोठीमा भएको सभाको सार अनुरूप अब जति पनि पहाड, तराई र डुवर्समा भएका जो स्टेक होल्डरहरू जसले आजसम्म आफ्नो आफ्नो क्षेत्रमा धेरै अगाडिदेखि विभिन्न सङ्घ संस्थाहरू, अराजनैतिक सङ्घ संस्थाहरू अथवा राजनैतिक सङ्घ संस्थाहरू, पार्टीहरू खोलेर अलग राज्य गोर्खाल्यान्डको निम्ति जुन अभियान चलाइरहेका छन्, जुन सङ्घर्ष गरिरहेका छन्, ती सबैको एउटै मत हुनुपर्छ र हाम्रो पनि एउटै मत हुनको निम्ति युनिटी इन डिमान्ड भनेर जुन कुरा हामी गर्दैछौँ त्यसको निम्ति अब इन्डियन गोर्खा जनशक्ति फ्रन्टले पहल चालेर एउटा प्रयास गर्नको निम्ति सबै स्टेक होल्डरहरूसँग अलग अलग प्रकारले अथवा सामूहिक रूपले बातचित गरेर एकै प्रकारले सामूहिक अभियान चलाउनु पर्छ। अनि जो इन्टरलोकेटर मध्यस्थताकारी आउँछन् उहाँहरूलाई हामी एकैचोटि गएर अथवा एउटै भावना लिएर एउटै चिज बुझाउनु पर्छ भन्ने निर्णय गर्दै चारजनाको यो समन्वय टोली गठन गरेर हिजो हामीलाई पठाइए पश्चात आज मैले यो पहिलो प्रेस वार्ता गर्न लागिरहेको छु।
ओके, अब भने आजको हामी अन्तिम खबरमा आइपुगेका छौँ। अन्तिम खबरभन्दा अगाडि चाहिँ यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनुहोस् र पुरानै हुनुहुन्छ भने चाहिँ एक लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है त। सपिङको लागि तल डिस्क्रिप्सनमा मिन्त्रा, फ्लिपकार्ट अनि अन्य वेबसाइटहरूको लिङ्क छ, त्यहाँ गएर सपिङ गर्नुहोस् विन्टरको लागि र हामीलाई मोटिभेट गर्न चाहिँ नबिर्सिनुहोस्। र अब भने हामी आजको अन्तिम खबरमा आइपुगेका छौँ।
अन्तिम खबर भने खरसाङको एमएलए बीपी बजगाईले पनि इन्टरलोकेटरको विषयमा साथै हाम्रो मुद्दा विषयमा केही जानकारीहरू गराउनु भएको छ, उहाँको धारणाहरू राख्नु भएको छ उहाँकै फेसबुक पेज मार्फत र तपाईहरूले पनि यो सानो उहाँको बाइट हेर्न सक्नुहुनेछ।
जे होस्, आज म तपाईँहरूको अघि पोजिटिभ कुरा गर्न आएको छु इन्टरलोक्युटर सम्बन्धमा। भन्न त मैले अस्ति भने अलग राज्य बनाउँदा कुनै इन्टरलोक्युटरको खाँचो पर्दैन। बङ्गालबाट अलग गरेर हामीलाई अलग राज्य दिनु इन्टरलोक्युटरको खाँचो पर्दैन, राज्यलाई सोध्नु पर्दैन। यो केन्द्रको सब्जेक्ट हो, सेन्ट्रल सब्जेक्ट हो। अनि म विधायक हुँदा हुँदै दुई तीन पटक यस विषयमा विधानसभामा बहस भइसकेको छ, त्यसको प्रोसिडिङ्सहरू उपलब्ध छ, जहाँनिर मुख्यमन्त्रीले विधानसभाभित्र अनि बाहिर मिडियामा पनि यो सेन्ट्रल सब्जेक्ट हो भनेर भनिसकेकी छिन्। सेन्ट्रल सब्जेक्ट हो भने सेन्ट्रलले गर्न सक्छ, संविधानको धारा 3 लाई उपयोग गरेर। र जे होस्, अब चुनाव मुखमा छ, विभिन्न कुराहरू हुन्छ, इन्टरलोक्युटर केन्द्रले पठायो, एकछिन यसलाई नेगेटिभ नभइकन हेरौँ, पोजिटिभली हेरौँ। पोजिटिभली हेर्नु पर्दा त म पनि स्वागत गर्छु। यदि गोर्खाको एसपिरेसन को निम्ति आएको हो भने, अनि गोर्खाको एसपिरेसन भनेको त बङ्गालबाट अलग हुनु हो, Separation from Bengal in any form.
Okay, अब उहाँको भनाइहरू सुनिसकेपछि तपाईहरूलाई उहाँले भनेको कुराहरू के कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। र आजको न्युजहरू चाहिँ यति नै थियो। यदि तपाईहरूलाई यो न्युजहरू मन पर्यो भने एक सेयर गरिदिनुहोस् ताकि तपाईँको इष्टमित्र, साथीभाइ अनि सबै पहाडवासीले यो हाम्रो क्षेत्रमा के कस्तो घटनाहरू घटिरहेको छ त्यो थाहा पाउनेछ। र म चाहिँ अब तपाईँहरूलाई भोलिको फटाफट न्युजहरूमा भेट्छु भन्दै आजलाई चाहिँ छुटिन चाहन्छु। तपाईँहरू पनि आफ्नो ख्याल गर्नुहोस्, स्वास्थ्य अनि सुरक्षित बस्नुहोस् र साथै विशेष गरी चाहिँ आफ्नो नानीहरूको चाहिँ ख्याल गर्नुहोस्, कोसँग खेल्दैछ, कहाँ जाँदैछ, यस्तो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। आजलाई धन्यवाद।